नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीए चुनाव 2022 को निम्ति चुनाव प्रचार अन्तिम चरणमा। विभिन्न उम्मेद्वारहरूद्वारा चुनावी अभियान सम्पन्न। अनि भूपेन्द्र लेप्चाले लेप्चा विकास बोर्डमाथि लगाएको विभिन्न आरोपको लेप्चा विकास बोर्डद्वारा खण्डन। भूपेन्द्र लेप्चाले बोर्डमा भ्रष्टाचार भएको सबुत दिनुपर्ने एलएस ताम्साङको भनाई।
जीटीए चुनाव 2022 को निम्ति चुनाव प्रचारको आज अन्तिम दिन। 45वटा समष्टिहरूलाई लिएर आगामी 26 जुनको दिन सम्पन्न हुने दोस्रो चोटिको जीटीए चुनावमा कुल 277 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रेका छन्, जहाँ राजनैतिक दलहरूभन्दा यस वर्ष स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या धेरै रहेको छ। कुल 45वटै समष्टिहरूबाट 171 जना स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा देखा परेको छ। यसबीच आज चुनाव प्रचारको अन्तिम दिनसम्म सबै उम्मेद्वारहरूले चुनाव प्रचारलाई आफ्नो क्षेत्रको कुना कुनासम्म पुर्याउन कुनै कसरत बाँकी छोडेनन्। कहीँ पैदल र्याली त कहीँ वाहनको र्याली, कहीँ जनभेला त कहीँ घर दैलो अभियानद्वारा उम्मेद्वारहरूले आफ्नो प्रचार गरेका छन्। अर्कोतिर जीटीए चुनावलाई लिएर हाइकोर्टले पनि आजको सुनवाईमा बाटो खुल्ला छोडिदिएपछि चुनावमा उत्रेका उम्मेद्वारहरूले पनि अवश्य नै राहत लिएको देखिएको छ। 34 नम्बर समष्टि हाम्रो पार्टी उम्मेद्वार पेन्जो गम्फु भोटियाको समर्थनमा होम्स ब्लक डीमा चुनाव सभा सम्पन्न भएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि उम्मेद्वार सतीश पोखरेलको समर्थनमा रेलिङमा पदयात्रासँगै पदसभा सम्पन्न भएको थियो। पदसभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सतीश पोखरेलले 5 वर्षमा आफूले आफ्नो समष्टिमा थुप्रै कामहरू गरेको, जसलाई हेरेर मानिसहरूले आफूलाई खुल्ला रूपमा साथ दिइरहेको बताएका छन्।
अन्तमा म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु, मलाई यो झन्डा यो पार्टीले यहाँ पुर्याउँदैछ भने म यो झन्डा र पार्टीमा बसेर अन्य पार्टीमा कसैसँग साँठगाँठ नगरिकन म काम गर्नेछु जनताको लागि।
सुकिया मानेभन्ज्याङ समष्टिको हाम्रो पार्टी उम्मेद्वार फुर्तेम्बा भोटियाले सुकिया मानेभन्ज्याङ समष्टिको विभिन्न क्षेत्रहरूमा चुनावी र्याली निकालेका छन्। र्यालीमा हजारौं समर्थकहरूले परिवर्तनको गीत गाउँदै पहाडमा परिवर्तनको आह्वान गर्दै अंशग्रहण गरेका थिए। यसैबीच चुनावी र्यालीलाई सम्बोधन गर्दै उम्मेद्वार फुर्तेम्बा भोटियाले विपक्षीका नेतृत्वहरूले पहाडको शिक्षित बेरोजगार युवा भाइबहिनीहरूको भावनासँग खेलेर चुनाव जित्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। भागोप्रमो 41 नम्बर समष्टि प्रार्थी सञ्जवीर सुब्बाको स्थानीय निम्बोङ बरबोटमा चुनावी जनसभा बिहिबार सम्पन्न भएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 41 नम्बर समष्टि प्रार्थी सञ्जवीर सुब्बाको स्थानीय निम्बोङ बरबोटमा चुनावी जनसभा सम्पन्न भएको थियो। गीत डाब्लिङ निम्बोङ समष्टि अन्तर्गत विभिन्न गाउँहरूमा चुनाव प्रचार गरेपछि हिजो बिहिबार बरबोटमा आएर चुनावी जनसभा समाप्त भएको थियो। बरबोटमा सम्पन्न सभामा प्रार्थी सञ्जवीर सुब्बालाई समर्थन जनाउन अनि स्वागत गर्न विभिन्न गाउँहरूबाट जनताको व्यापक उपस्थिति रहेको थियो। पदमताल छेत्रीको अध्यक्षतामा सम्पन्न सभालाई उम्मेद्वार सञ्जवीर सुब्बा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि सचिव शरण तामाङ, कार्यकारी सदस्य शेखर मुखिया, क्लेमेन्ट कार्तक, पासाङ तामाङ आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा सञ्जवीर सुब्बाले सरकारसँग मिलेर काम गरे मात्र पहाडको विकास हुन सक्ने कुरा जनतालाई जनाउँदा आफूहरूलाई दलाल भनेर आरोप लगाउने विपक्षीहरूले अहिले आएर सो कुरा बुझेको बताएका छन्। यसरी नै अजय एडवर्ड्समाथि खनिँदै अजय एडवर्ड्सले जीटीएको घोर विरोध गरेर फेरि अहिले आएर जीटीए राम्रो भन्दै चुनाव लडेकोले उनको जनतालाई देखाउने दोहोरो नीति स्पष्ट भएकोले यस्तो दलसँग जनता होसियार हुनुपर्ने आह्वान पनि उनले गरेका थिए। यसका साथै उनले आफूले यदि भ्रष्टाचार गरेको आरोप लाउँछ भने त्यसको प्रमाण देखाउनु पर्ने पनि बताएका छन्।
भावनामा राजनीति गर्ने हुँदा हामीले पहाडलाई नाङ्गो बनायौँ। यसर्थ अब भावुक भएर राजनीति नगरौँ, यथार्थको राजनीति गरौँ, विकासको राजनीति गरौँ, उन्नतिको राजनीति गरौँ।
भूपेन्द्र लेप्चाले लेप्चा विकास बोर्डमाथि लगाएको विविध आरोपको एमएल लेप्चा विकास बोर्डद्वारा खण्डन गरिएको छ। आरोपको खण्डन गर्दै लेप्चा विकास बोर्ड अध्यक्ष एलएस ताम्साङले बोर्डले लेप्चाहरूको निम्ति निष्ठापूर्वक काम गरिरहेको बताए। साथै भूपेन्द्र लेप्चाले जुन आरोप बोर्डमाथि लगाएको छ त्यसको सबुत दिनुपर्ने उनले बताएका छन्।
यस प्रकारको श्री भूपेन्द्र लेप्चाले यस प्रकारको भुल भ्रान्ति फैल्याएर हाम्रो लेप्चा जातिलाई विभाजित गर्ने षड्यन्त्र साथसाथै हाम्रो गरिमालाई अरूको नजरमा होच्याउने कार्य बन्द गरिदिने म अपिल गर्दछु। Rongring ka aring katnet go thosung abi dingni, kayu mutanchi rongkep remkep moyong, kayu along arejong achong adum tangli tongsong sa kayu mutanchi song moyong. Ana mutanchi song na yem kachiba aring re tu adum, tu anang, tu tangli, tu tongsong aina thyak kachimo. Ana aina thyak kachi tu re khapchong, tu re tukmung, huidom la thyak kachimo. Ana ure nangsing ka ayu lom kachimo yong. Ana arejong ajen, arejong patesa aring lina kayudom alom ajen machung re are ajik aring mugo namo yong. Rum.
यसरी नै लेप्चा विकास बोर्ड शिक्षा विभागका निमा लेप्चाले पारा टिचर्सहरूको तलब चाँडै पाउने भएको बताउँदै यसको निम्ति बोर्डले बुझाएको कागजपत्र राज्य सरकारको फाइनेन्स कार्यालयसम्म पुगिसकेको पनि पत्रकार सम्मेलन मार्फत बताएका छन्।
फाइनेन्समा यसरी प्रिन्सिपल सेक्रेटरी स्कुल डिपार्टमेन्टलाई यसरी उहाँले लेखेर दिनुभयो र यहाँबाट तपाईँहरूको के भन्छ, जुन चाहिँ केस छ यो चाहिँ प्रोसेस भएर अहिले फाइनेन्समा छ र फाइनेन्समा तपाईँको 2 तारिक हामीले यो पत्रचार गर्यो, मतलब बिजन मण्डलले प्रिन्सिपल सेक्रेटरी स्कुल एजुकेसन डिपार्टमेन्टलाई 25 तारिक 4 महिना 2022 को दिन दिनुभएको थियो र यो चाहिँ फाइनेन्समा चाहिँ तपाईँको 2 तारिक 5 महिना 2022 को दिन पुगेको छ। पुगेर त्यसरी हुँदै प्रोसेस हुँदै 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 अहिले अन्तमा आएर चाहिँ तपाईँको हिजोअस्ति भर्खरै मात्र 10-15 दिन अगाडि फाइनेन्स डिपार्टमेन्टमा 10 तारिक 6 महिना 2022 11 बजेर 35 मिनटमा चाहिँ सौमेन गेन ग्रुप P2 सेक्सनबाट चाहिँ तपाईँको प्रसेनजित सेनगुप्ता ग्रुप P2 सेक्सनमा पुगेको छ र तपाईँहरूको त्यहाँ अब के भन्छ अफिसको के का मतलब प्रोसेसहरू छ त्यसमा तपाईँहरूको त्यहाँ बसिरहेको छ र त्यहाँबाट चाहिँ अब सायदै अब तपाईँहरूको झट्टै तपाईँहरूको स्यालेरीहरू पनि तपाईँहरू समक्ष आइपुग्छ भन्ने हामीले आशा गरेको छौँ। र जुन प्रकारको तपाईँहरूले हामीलाई एउटा काम गरिदिएन भन्ने खालको एउटा गुनासो तपाईँहरूले राख्नुभयो, यसमा तपाईँहरूले यो नसोचिदिनुहोस् कि हामीले कहिले तपाईँहरूको लागि काम गरिदिएन भनेर। हामीले एकदमै निस्वार्थ तपाईँहरूको परिवार सम्झेर, तपाईँहरूको जुन चाहिँ योगदान सम्झेर हामीले तपाईँहरूको लागि काम गरिदिइरहेको छौँ।
सेन्ट जोन एम्बुलेन्स एसोसिएसन कालेबुङ सेन्टरद्वारा कम्युनिटी हेल्थ सेन्टरको भवन निर्माणको निम्ति भूमि पूजन गरिएको छ। कार्यक्रममा एसोसिएसनका अध्यक्ष विष्णु छेत्री, सचिव अमित कुमार प्रधान, ज्ञानबहादुर छेत्री लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। विष्णु छेत्रीको बाहुलीबाट भूमि पूजन गरेर निर्माण कार्यको थालनी गरिएको थियो। उक्त विषय अध्यक्ष विष्णु छेत्रीले थप जानकारी दिएका छन्।
माध्यमबाट केही हामीले कालिम्पोङ या दार्जिलिङको लागि काम गर्नुपर्छ भन्ने हेतुमा अहिले हालैमा हाम्रो एउटा सभा, कार्यकारिणी सभा पनि बसेको थियो, जसमा चाहिँ विशेष यो कम्युनिटी एउटा हेल्थ सेन्टर हामीले यो जमिन जुन चाहिँ सेन्ट जोन एम्बुलेन्सको छ यसमा नै स्थापित पनि गर्ने, सँगसँगै यो भित्र हाम्रो अफिस पनि तयारी गर्ने, त्यो दिशामा चाहिँ आज भूमि पूजन चाहिँ हामीले गरेको छौँ। र यो हेल्थ सेन्टर चाहिँ विशेष किन भन्दाखेरि चाहिँ अहिले हेल्थ एउटा ठुलो तपाईँको एउटा चुनौती नै छ भनौँ न। प्रायः जस्तो अब सही तपाईँको जाँचको कमीले भनौँ या त सही मतलब टेक्नोलोजीको कमीले गर्दाखेरि पनि प्रायः प्रायः हाम्रो मान्छेहरू बाहिर टेस्टिङको लागि बाहिर जानुपर्छ। यो हेल्थ सेन्टरमा चाहिँ विशेष खुन भयो, तपाईँको मलमूत्रहरू भयो, त्यहाँदेखि अन्य पनि त्यो टेस्टिङको सुविधाहरू चाहिँ हामीले यहीँ नै हामीले तयारी पनि गर्ने, सँगसँगै त्यसमा कन्सल्टेन्सी सर्भिस पनि हामीले सुरु गर्ने निर्णय लिएका छौँ, ताकि जो बाहिर जान्छन् उनीहरूलाई सजिलैसँगले हामीले बाहिर पठाउन सकौँ, सँगसँगै उनीहरूलाई हस्पिटलसँग हामीले टाइअप गर्न सकौँ र बिमारीलाई कुनै प्रकारको तपाईँको त्यो असुविधा नहोस् र जुन प्रकारको फिसहरू तपाईँको अरू बाहिर हस्पिटलहरूले चार्ज गर्छ, त्यसमा पनि हामीले ठिकसँगले उनीहरूलाई जोड दिन सकौँ भन्ने हेतुमा चाहिँ विशेष यो हेल्थ सेन्टरलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ।
र यो बर्खा काटिसकेपछि चाहिँ तपाईँको यस्तो निर्माण कार्य हामी सुरु गर्नेछौँ र विशेष अहिले यसमा काम गर्ने हामीले शैलीमा पनि परिवर्तन गरेका छौँ र जति पनि अहिले सदस्यहरू छन् उनीहरूलाई सेयर होल्डर बनाएको छौँ र यो डिसेम्बरसम्म लगभग 1000 हामीले सेयर होल्डर चाहिँ हामी यसमा जोड्नेछौँ।
कालेबुङको अप्पर कार्ड रोड चिल्ड्रेन पार्क नजिक मूल बाटोमै रहेको बिजुलीको तारमाथि बाँस र रुखहरू सोझै झुलिएको कारण क्षेत्रवासीले असुरक्षित महसुस गरेका छन्। चालु लाइन भएको तारमाथि यसरी हरियो बाँस अनि रुखको सम्पर्कले गर्दा करेन्ट जताततै लाग्न सक्ने साथै तारहरू चुडिएर भुइँ साथै घरमाथितिर खस्न सक्ने भएको हुँदा क्षेत्रवासीले सम्बन्धित विभागको लापरवाहीमाथि औँला उठाएका छन्। यसरी कुनै पनि समय दुर्घटना हुन सक्ने आशंका रहेको देखिएपछि क्षेत्रवासीले सम्बन्धित विभागलाई जानकारी गराए तापनि विभागबाट भने कुनै पहल नहुँदा क्षेत्रवासी आफ्नो सुरक्षाको माग लिएर अघि आएका हुन्।
लाग्छ यो बाँसले त केही घरै छोप्नु आँट्यो त, अन्त हामी त कहाँ बस्नु, कि बस्ने जग्गा दिनु पर्यो तपाईँहरूले। बाँस काट्नु त आइदिनु पर्यो नि त भन्दाखेरि फोनहरू उठाइदिँदैन, के गर्नु भएको त्यस्तो?
आगो लाग्छ, कोही आउँदैन। आगो माथि क्या एटिकहरू पुरा बसेर आगो लगाउँछ, त्यति बेला पनि कोही आउँदैन। न पुलिस आयो, न वार्ड कमिसनरहरू आएको छ, न चेयरम्यानहरू आएको छ, कोही पनि आएको छैन। यो एक दिनको मात्रै काण्ड होइन, वर्षै वर्षैभरिको यो झमेला हो यो। तर कुनै कुनै न नेता आएको छ, न वार्ड कमिसनर आएको छ, न अध्यक्ष के भन्छ चेयरम्यानहरू कोही पनि हेर्नु आउँदैन यहाँनिर। बार बार फोन, एउटा सानो बाँस सानो झर्दाखेरि पनि हामी बोलाउँछौँ तर आउँदैन। आउँदैछु हामी आएर काटिदिन्छु भन्छ, अहिलेसम्म आएकै छैन काट्नु। बाँस राख्नुको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ के छ भने यहाँ माथि घारी छ, सबै स्टुडेन्टहरू आएर केटाकेटीहरू आएर यहाँ माथि बस्छ, गजेडियाहरू, नराम्रो काम गर्नेहरू, गाँजा खानेहरू बस्छ। त्यसैले यो माथिको बाँसको झ्याङहरू चाहिँ नकाटेको होला। र त कोही यसैले कम्प्लेन गर्दा पनि कोही पनि नआएको कारण चाहिँ त्यही हो। यहाँ एकदमै नराम्रो नराम्रो घटनाहरू भइसकेको छ। त्यही गाँजा खानेले गर्दा यहाँनिर आगो पनि लाग्यो 3 पल्ट हो। त्यसैले चाहिँ बाँस काट्नु चाहिँ कोही नआइदिएको होला। यसको लागि चाहिँ तपाईँहरूले यसो विचार गरिदिनुहोस् अब।
यसैबीच उक्त स्थानमा बिहान एउटा रुख लडेर यातायात पनि केही समय बाधित बनेको थियो, जसलाई ट्राफिक पुलिसको सक्रियतामा उक्त रुख हटाएर यातायात सुचारू बनाइएको थियो।